कर्णाली दुर्घटना र त्यसको उद्धारबारे सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदले समेत गृहमन्त्री सुदन गुरुङसँग जवाफ माग। भविष्यमा कर्णाली राजमार्ग यस्ता दुर्घटनाबाट दोहोरिन नदिन सरकारसँग दीर्घकालीन योजनाहरू के के छन्, गृहमन्त्रीले यो रोस्टममा उभिएर उत्तर दिनै पर्छ भन्ने जोडसँगै नागरिकको जीवनसँग जोडिएको विषयमा आफूहरू सत्ता पक्ष र प्रतिपक्ष भन्दा माथि उठ्नुपर्छ भन्दै उनले सभामुखलाई समेत तत्काल रुलिङ गर्न माग। सभामुख डोलप्रसाद अर्यालले संसदमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिन सरकारलाई निर्देशन। उनले अगाडि भनेका छन्, माननीय सदस्यहरूद्वारा उठाइएका ती गम्भीर र महत्त्वपूर्ण विषयहरूका सन्दर्भमा जवाफ दिन साथै देशका विभिन्न भागमा बाढी, पहिरो र डुबानका कारण हुन सक्ने जनधनको क्षति नियन्त्रण एवं न्यूनीकरण गर्न विपद व्यवस्थापनका पूर्व तयारीका सम्बन्ध भएका र गरिआएका काम कारबाहीका सम्बन्धमा समेत जानकारी गराउन म नेपाल सरकारलाई निर्देशन गर्छु भन्दै उल्लेख। दृष्टिविहीन, न्यून दृष्टि, श्रवणविहीन, न्यून दृष्टि, श्रवणविहीन, सुस्त मनस्थिति, बौद्धिक अपाङ्गता, अटिजम, सुस्त श्रवण वा अति अशक्त शारीरिक अपाङ्ग भएका बालबालिकालाई पढाउने विषय शिक्षकलाई दरबन्दी रूपान्तरण। सरकारले गत बिहिबार स्वीकृत गरेको शिक्षा नियमावलीको 10औं संशोधनमा उक्त व्यवस्था राखिएको जानकारी। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले धरान औद्योगिक क्षेत्रमा जमिन ओगटी निष्क्रिय रहेका उद्योगहरूको लिज सम्झौता रद्द गरी नयाँ उद्योग। धरान औद्योगिक क्षेत्रका कार्यालय प्रमुख जीवनारायण बन्जाडेले अनुसार लामो समयसम्म उद्योग सञ्चालन नगरी औद्योगिक क्षेत्रको सरकारी जग्गा ओगट्ने उद्योगहरूको लिज सम्झौता कानुनी प्रक्रिया अनुसार रद्द गरी त्यसका ठाउँमा उत्पादनमुखी नयाँ उद्योगहरूलाई स्थान दिएको जानकारी। चलचित्र विधेयकमाथि प्रतिनिधि सभामा 122वटा संशोधन प्रस्ताव दर्ता। विक्रमसम्म 2026 सालमा बनेको चलचित्र ऐनलाई समय सापेक्ष परिमार्जन गरी समावेशी एवं सङ्घीय संरचना र नयाँ प्रविधि अनुसार बनाउन नयाँ चलचित्र सम्बन्धी विधेयक तर्जुमा गर्नु र यो विधेयकको उद्देश्य रहेको जानकारी। पूर्वाधार मन्त्री सुशील लम्सालले काम नगर्ने प्रदेश मन्त्रीलाई थुन्ने र मेयरलाई कारबाही गर्ने चेतावनी। आइतबार तनहुँको शुक्ला गण्डकीमा स्थानीयहरूसँग कुरा गर्दै उनले काम नगर्ने प्रदेशका मन्त्री पनि थुन्ने चेतावनी दिएको जानकारी। यातायात व्यवस्था कार्यालय बारा परिसरका एक सेवाग्राहीमाथि कार्यालय प्रमुख सहित कर्मचारीले कुटपिट गरेको भिडियो सार्वजनिक भएपछि मन्त्रालयले चासो व्यक्त। लाइसेन्स बनाउने कामका लागि आएका एक सेवाग्राहीसँग वादविवाद भएपछि कार्यालय प्रमुख चिन्तन आचार्य सहित कर्मचारीहरू कुटपिटमा उत्रिएको जानकारी। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले संस्थापन इतरबाट आएको दुई प्रस्ताव आफूले स्वीकार गर्न नसक्ने। पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्का र डाक्टर शेखर कोइराला पक्षबाट आएका प्रस्ताव मध्ये दुईवटा पूरा गर्न नसकिने र काङ्ग्रेसको विदेश स्थिति संगठन जनसम्पर्क समितिको जापानको अधिवेशनबाट भर्चुअल सम्बोधन गर्ने क्रममा सभापति थापाले उक्त प्रसङ्ग उठाएको जानकारी। कर्णाली दुर्घटना र त्यसको उद्धारबाट सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदले समेत गृहमन्त्री सुदन गुरुङसँग जवाफ माग। हालसालै जुन दुर्घटनाबाट कर्णाली राजमार्गमा भयो, यसलाई सरकारले उद्धारका लागि आफ्नो सम्पूर्ण क्षमता परिचालन गर्यो कि गरेन, के मान्छे भिडमा अड्किएर हार गुहार गरेको र विपक्षी मित्रहरूले भने जस्तै लापरवाही भएको साँचो हो, सांसद प्रसाईको प्रश्न। रासोपा सांसदको प्रश्न, दुग्ध विकास संस्थानको मेसिन खरिद घोटालामा प्रकरण प्रतिवेदन कहिले बाहिर आउँछ? अर्थ मन्त्रालयले दुग्ध विकास संस्थानभित्र भएको अनियमितता विषयमा छानबिन गर्न 16 वैशाख 2081मा समिति नै गठन गरेको थियो। उक्त समितिले 16 जेठमा प्रतिवेदन दिएको थियो। त्यो प्रतिवेदनले 1 करोड 17 लाख रुपैयाँ मेसिन औजार खरिद घोटाला भएको भनेर प्रतिवेदन दिएको थियो। त्यो प्रतिवेदन कुन सोकोसमा छ, कहिले बाहिर निस्कन्छ, सांसद चौलागाईको प्रश्न। फिफा विश्वकपको लागि सदाबहार उपाधिको दावेदारको रूपमा रहेको ब्राजिल उत्तर अमेरिकामा भइरहेको 23औं संस्करणको विश्वकपको अन्तिम 16बाटै बाहिरियो। युरोपियन राष्ट्र नर्वेसँग 2-1ले पराजित भए पनि ब्राजिलको यात्रा अन्तिम 16मै रोकियो र एर्लिङ हाल्यान्डको 2 गोलमा 5 पटकको विश्वविजेता ब्राजिललाई 2-1ले पराजित गर्दै नर्वे फिफा विश्वकप 2026को क्वार्टर फाइनलमा प्रवेशसँगै चौथो पटक विश्वकप खेलिरहेको नर्वे इतिहास रच्दै पहिलो पटक विश्वकपको क्वार्टर फाइनलमा स्थान बनाउँदा ब्राजिल भने 36 वर्षपछि अन्तिम 16बाटै बाहिरिएको रोकियो।